इन्टरभ्यू ट्रायल त राम्रो सजिलै पास गरेँ, मेडिकलमा के हुन्छ जस्तो अनि मलाई चाहिँ त्यो एम्बुलेन्समा हालेर हस्पिटलसम्म पुगेको मलाई सम्झना छ। त्यसपछि चाहिँ मलाई केही थाहा छैन, मलाई इमर्जेन्सीमा लगेकोसम्म सम्झना छ।
केही थाहा छैन।
एकदम नजिकका साथीहरू, नजिकका आफन्तहरू चाहिँ भेट्न जान्थे मलाई। अनि जाँदाखेरि म रुन्थेँ, यस्तो दुख्छ, अटोले यस्तो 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 गराउँछ पुरा, अनि के भने बाध्यता छ, गर्नै पर्यो।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। र यतिखेर हामी तनहुँ जिल्लाको देवघाटमा छौँ। यहाँले फ्रेममा देखिसक्नु भएको छ एउटा जोडीलाई जो योभन्दा अगाडि पनि धेरै नै चर्चामा आउनुभएको मिडियामा, र उहाँहरूलाई देख्नु भएको व्यक्तिहरूले त अवश्य पनि चिन्नु नै हुन्छ, तर जसले उहाँहरूलाई देख्नु भएको थिएन योभन्दा अगाडिको भिडियोहरूमा, र उहाँहरूको लागि विशेष गरेर उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। खास गरी हाम्रो एकजना दाई हुनुहुन्छ, दाई एकदमै उहाँको शरीर एकदमै मोटो छ र यो कसरी यस्तो भयो, के भयो, कसरी यस्तो हुनुभयो, यो बारेमा पनि कुरा गर्छौँ। र उहाँको श्रीमती हुनुहुन्छ र उहाँहरूको शारीरिक रूपमा चाहिँ धेरै नै फरक देखिन्छ। हाम्रो दिदी चाहिँ एकदमै अलि सिकुटी देखिनुहुन्छ हेर्दाखेरि अलि, तर दाई धेरै मोटो हुनुहुन्छ। र उहाँहरूको माया प्रेमको विषयमा पनि कुरा गर्छौँ, सँगसँगै विवाहको कुरा गर्छौँ, लगायत अन्य विभिन्न विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ दाई?
सन्चै छु बाबु,
अब भाउजू भनौँ कि के भनौँ हजुरलाई दाई भनेपछि होइन?
भाउजू नै भन्नु।
हजुरको के छ?
ठिकै छ।
मैले अब सुरुमा तपाईँहरूको परिचय भनिनँ, अब दाईबाटै जाउँ, परिचय पनि भनिदिनुहोस् न।
मेरो नाम कृष्णबहादुर पन्त।
हजुरको चाहिँ
मेरो चन्दा पन्त,
दाईको उमेर कति भयो,
मैले 43 वर्षको भएँ,
भाउजूको कति भयो?
म 37।
37 भनेपछि कति वर्ष जेठो कान्छो हुनुभयो त?
5 वर्ष, 5-6 वर्ष।
ओके, हजुर। यो ठ्याक्कै तपाईँहरूको घर यही ठाउँ कि पहिले कुनै ठाउँ, कुन ठाउँ हो पहिले चाहिँ?
पहिला चाहिँ आबु खैरेनी हो, आबु खैरेनी गाउँपालिका, यही तनहुँ जिल्लामा। अनि अहिले चाहिँ म यहाँ आएको चाहिँ 16-17 वर्ष भयो।
ए, के को सिलसिलामा झर्नु भएको थियो यो ठाउँ?
यो ठाउँमा मेरो पहिला जागिर यतै थियो, नारायणघाटबाट बेसर बस पनि चलाएँ।
ए हजुर हजुर।
अनि अब यही नारायणघाटबाटै देशको कुना काप्चामा ट्रक पनि लिएर गएँ होइन, ट्रक बसहरू दुइटै चलाइयो।
हजुर।
अनि त्यसपछि लास्टमा आएर म यो देवघाटकै लोकल बस देवघाट नारायणघाटकोमा सेटल भएँ। सेटल भएपछि अनि यतैतिर आएर बसियो। अनि खास गरेर यो मेरो चाहिँ श्रीमतीको माइती गाउँ पऱ्यो भनौँ, माइती गाउँ हो।
ए
अनि म उहाँहरूकै अब आड भरोसामा यता नजिक आएर बसियो हामी।
ए भनेपछि विवाह चाहिँ कसरी भएको थियो तपाईँहरूको यता भाउजूबाट चाहिँ?
माघी बिहा नै हो।
माघी हो?
हो।
सुरुमा माग्नुभन्दा अगाडि अथवा विवाह हुनुभन्दा अगाडि चाहिँ देखभेट थियो थिएन तपाईँहरूको?
थिएन त्यति बेला हाम्रो पालामा भनौँ न, हल्का फुल्का बोल्न चाहिँ पाइन्थ्यो भेट भएपछि, अब एकअर्कालाई हेरेर गरेर चाहिँ त्यही हो।
ए, कति वर्ष अगाडि विवाह गर्नुभयो?
हामीले 58 सालमा हो।
58, धेरै वर्षै भएछ है। अब निकै लामो समय भइसकेको छ वैवाहिक जिन्दगी यो समयसम्म बिताएर आइराख्नु भएको छ। सुरुमा कस्तो हुनुहुन्थ्यो दाइ, भाउजू भनिदिनुहोस् न।
पातलै हुनुहुन्थ्यो, यति मोटो हुनुहुन्थेन।
कति केजी थियो उहाँको तौल त्यस बेला?
त्यो बेलामा त 60-65 धेरै थिएन, धेरै वजन थिएन त्यो बेलामा।
थिएन है। अनि तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो त्यस बेला?
ऊ त झनै पातलो थियो अहिलेभन्दा।
पातलो हो? अहिले चाहिँ मोटाउँदै जानुभयो हो?
नै त्यति म मोटाएको पहिलाभन्दा चाहिँ, तर त्यस्तो मोटा त होइन,
ए, हजुरहरूको सन्तान?
एउटा छोरी मात्रै।
एउटा छोरी। अब विशेष गरेर दर्शकहरूले बुझ्न चाहेको कुरा के भने दाई कसरी मोटाउनु भयो यति धेरै, यही बारेमा बुझ्न चाहनुहुन्छ धेरैले होइन? अब भनिदिनुहोस् न, कसरी यसरी मोटाउनु भयो, के भयो सुरुमा तपाईँलाई?
खासमा चाहिँ अब यस्तो पहिला अब 58 सालपछि यता 63 सालदेखि यता भनौँ न मेरो ज्यान लाग्न थाल्यो त्यति बेलादेखि। 60-65बाट 70, 75 यस्तै हुँदै हुँदै अब तपाईँको 92 किलोसम्म पुगेँ म यहाँ गाडी चलाउँदा चलाउँदै। 70 साल होइन 68 सालसम्म भनौँ न 92 किलोसम्म पुगेँ। त्यसपछि म अनि विदेश गएँ, विदेश गएँ एकपल्ट, विदेश गएर फेरि आएँ, राम्रो भएन पहिलो पालि जाँदा। अब फर्केर आउँदाखेरि पनि 102 केजीसम्म पुगेँ भनौँ न।
ए हजुर।
फेरि नेपाल आएपछि म घटेँ, उही 92 किलो नै, 92-93 किलोसम्म भयो। फेरि पछि घटेपछि अनि बस चलाउन थालेपछि त्यत्तिकै त्यति नै थियो वजन, धेरै 94, 90, 94 यसो भइरहेको थियो, तलमाथि तलमाथि। अनि अब त्यसपछि फेरि मलाई राम्रो कतारको पहिलाको ड्राइभिङ लाइसेन्स डकुमेन्टहरू थियो सबै। अनि राम्रो अफर आयो GW gulf for housing भन्ने कम्पनीबाट अफर आएपछि अनि यहाँ बस चलाउँदा चलाउँदै म यहाँ 4-5 वर्ष बस चलाएको। अनि चलाउँदा चलाउँदै अनि म त्यसमा गएँ। राम्रो स्यालेरी यताउता आएपछि राम्रो कम्पनी छ भनेर साथीहरूले भनेपछि अनि गएँ। अनि त्यो जाने बेलामा पनि म त्यही 92 92 किलोको थिएँ। अब यहाँ मेडिकल गर्दा यहीँ भरतपुरमा गरेको, मेडिकल पास नभइकन। अनि अब इन्टरभ्यू ट्रायल त राम्रो सजिलै पास गरेँ। मेडिकलमा के हुन्छ जस्तो लाग्थ्यो, मेडिकल नि राम्रोसँग पास भयो। पास भएपछि त्यति बेला म 92को थिएँ। अनि त्यहाँबाट फेरि उहाँ गएपछि अब त्यही 102 3सम्म पुगेँ र अब आउने जाने नै गरियो। लगभग 5-6 वर्ष, 5-6 वर्ष यस्तै आउने जाने आउने जाने 3चोटि आउने जाने गरेँ तपाईँको। अनि नेपाल आउने जाने गरेँ। कम्पनी पनि राम्रो। अनि पछि पछि गएर पुरानो पनि हुँदै गएँ, सबैले चिने। त्यहाँ पनि कम्पनीमा पनि सबले माया गर्थे, इज्जत गर्थे जम्मैले। हाम्रो चितवनको दाइ, तनहुँको दाइ, यस्तो मोटो दाइ, किसन दाइ भन्थ्यो सबैले। त्यही राम्रो ज्ञानलै चिन्थ्यो उहाँ पनि।
हजुर हजुर।
त्यति खासै चाहिँ उ भएको थिएन क्या म। अनि जब तेस्रोपल्टमा आउँदा एउटा घटना घट्यो, दुर्घटनै भनौँ त्यो, अब दुर्भाग्य मेरो। फोहोर फान डिस्पोज गर्न जाँदाखेरि तपाईँको त्यो खारले त्यहाँ त्यो फोहोरको खार भनौँ न, एउटा के के अनेक थरी फाले हुन्छ कि त्यस्तोमा। अब त्यो पुरा घरको त्यो अनावश्यक फोहोरदेखि लिएर नगरपालिकामा के के फालिन्छ हामीले घरको कचराहरू, फोहोरहरू, अनि यता फ्याक्ट्रीतिरबाट निस्किने। अनि त्यस्तै कचरामध्ये हामी जहाँ मैले कचरा फाल्न लाथेँ त्यसको उतापट्टि पनि कसैले केही फालेको थियो, केमिकल टाइपको केही हो।
हजुर।
अनि त्यसको गन्ध चाहिँ बेसरी आइरहेको थियो क्या। अनि खार मलाई त्यही खारले चाहिँ अनि मलाई एकदम दम हुने, सास फुल्थ्यो कि होइन। अनि त्यो खारले झ्याप्पै भेटायो कि, भेटायो अब सास फेर्ने यसरी बाधा, एकदम बाधै भयो। जस्तो तसो गरेर हामीले त्यो काम भ्यायौँ। भ्याएर अनि घर रुममा आयौँ भनौँ। रुममा आउँदैसम्म त्यति बेला चाहिँ दिउँसो 12-1 बजीसम्म त त्यस्तो केही नै भएको थिएन। अनि एक निन्द्रा सुतेँ। अनि बेलुका नि ड्युटी थियो, ड्युटी गएको थिएँ एयरपोर्टबाट कार्गो कलेक्सन छ भनेर। अनि ल हुन्छ भनेर हामी अनि जाने तर्खरमा 4-5 बजीतिर गर्दाखेरि त मलाई पछि त झनै बढी चाप्यो क्या, चाप्दै गयो। अनि एकदम सासै फेर्न बाधा बनायो। बाधा बनाएपछि अनि त्यसपछि मलाई अनि ड्युटी जाने त कुरै भएन होइन। अनि मैले त्यहाँबाट साथीहरूको सहाराले भनौँ न, त्यहाँ सेक्युरिटी भाइ थियो एकजना। अनि त्यस प्रत्येक बिल्डिङमा हुन्थ्यो कि हाम्रो सेक्युरिटी। अनि हाम्रो म 2 नम्बर CO2 2 नम्बरमा 103 नम्बर रुममा बस्थेँ, 203मा। अनि तपाईँको त्यसरी अनि त्यो भाइलाई भनेपछि अनि त्यो भाइले उता हाम्रो वेलफेयर डिपार्टमेन्टको मुदिरलाई, हाकिमलाई भनेर खबर पुऱ्याएपछि अनि उनले फेरि एम्बुलेन्स बोलाएर तुरन्तै अनि मलाई चाहिँ त्यो एम्बुलेन्समा हालेर हस्पिटलसम्म पुगेको मलाई सम्झना छ। त्यसपछि चाहिँ मलाई केही थाहा छैन, मलाई इमर्जेन्सीमा लगेकोसम्म सम्झना छ।
केही थाहा छैन।
त्यसपछि त म त लास्टै सिकिस्तै भएँ कि। अनि अक्सिजन सक्सिजन दिएकोसम्म याद आउँछ। अनि त्यहाँबाट चाहिँ जब 2111 म 11 मे हो त्यो दिन, 11मा एडमिट भएको म, भर्ना भएको हस्पिटलमा गएको हो। अनि जब होस आयो मलाई 31 मे भनौँ न, म 20 दिनसम्म, 20-21 दिनसम्म बेहोस कोमामा आइसियुमा थिएँ कि होस आउँदाखेरि।
हजुर। ए हजुर।
अनि त्यसपछि अब होसमा आएपछि अब साथीभाइहरूले कतिले हेर्न गएको रहेछन् होइन, कता हरायो के गर्यो भनेर। अब धेरै ऊ छ कि पीडा लाग्दो अब त्यो अवस्था म कस्तो अवस्थामा थिएँ है। अनि अब त्यसरी होस आएपछि नि बिस्तारै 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 अब उनीहरूले नै अब राम्रोसँग ट्रिटमेन्ट गर्दै गए। अनि 4 महिना त्यो होस आएको पछि पनि 4 महिना त्यहाँ बसियो हस्पिटलमा क्या।
ए हजुर हजुर।
अनि 4 महिनापछि होइन ठिक हस्पिटल के अरे अब आफ्नो त यो पार्टै पुरा गयो, चल्दै नचल्ने होइन, उठेर हिँड्नै नसक्ने, बेड छोड्नै नसक्ने। अनि किडनी पनि हान्दैछ त्यो उसले होइन, किडनी डायलिसिस नि गरे हो कि मेरो। अनि अब त्यो गरेछ नि यो नचल्ने भएपछि अनि मलाई पनि कस्तो कस्तो दिनराति अब अर्काको उहाँ अर्काको देशमा आफ्नो मान्छे भनेको अब कोही छैन होइन, साथीभाइहरू पनि अब काम गरेर हिँड्नु पऱ्यो।
ए हजुर।
शुक्रबारको दिन छुट्टी हुन्थ्यो, त्यस्तो छुट्टीको बेलामा चाहिँ एकदम नजिकका साथीहरू, नजिकका आफन्तहरू चाहिँ भेट्न जान्थे मलाई। अनि जाँदाखेरि म रुन्थेँ। अब त्यस्तै धेरै कुराहरू
बिचमा त्यस्तो घटना भयो तपाईँको, अनि त्यो घटना चाहिँ हजुरले थाहा पाउनु भयो कि भएन उता श्रीमानलाई विदेशमा त्यस्तो भएको?
मसँग
पछि थाहा भएको हो।
कति समयपछि थाहा पाउनुभयो?
धेरै पछि
एक महिना जस्तो, एक महिनापछि हो।
उहाँले नै फोन गर्नुभएको थियो कि कसरी थाहा पाउनुभयो?
अरू साथीहरूले हल्ला चाहिँ सुनेको थिएँ, अनि फोन गर्न अब फोन त दिनकै हुन्थ्यो नि त, फोन हुन्थेन, कुरा हुन्थेन।
कस्तो हल्ला सुन्नुभयो? हजुर।
अनि कहाँ जानुभयो फोनै हुँदैन। अनि अब साथीभाइको नम्बर त थिएन कसैको पनि।
हजुर,
अनि पछि साथीहरूले अब उहाँ भेट्न गएपछि अनि ठिकै छ, राम्रै छ, हस्पिटलमा बिरामी भएर भर्ना हुनुभयो भन्ने कुरा चाहिँ गरेको थिएँ।
तपाईँले सुरुमा चाहिँ श्रीमानलाई के भएको होला भनेर चाहिँ हल्ला सुन्नुभएको थियो, कस्तो हल्ला सुन्नुभएको?
बिरामी भएर हस्पिटल लख भन्ने सुनेको थिएँ, त्यस्तो नराम्रो त केही नि।
ए, अरू चाहिँ त्यस्तो केही सुन्नु भएन। अनि जब तपाईँ त्यसरी अब हस्पिटलबाट डिस्चार्ज हुनुभयो होइन, ठिक भएपछि कति समयपछि नेपाल आउनुभयो र कसरी यसरी अझै मोटाउनु भयो त्यसपछि चाहिँ?
4 महिना भनौँ न, म त्यही त भन्दैछु, त्यही 102 केजीबाट त्यही हस्पिटल बस्ने क्रममै त्यो अब केले हो अब झन् बढ्दै गएको क्या वजन, झन् बढ्दै बढ्दै गएर 177 किलोसम्म पुगेँ म।
ए
अनि त्यहाँबाट उनीहरूले त्यहीँबाट पनि लुज गरेर मलाई 100 कति हो 147 हो कि कतिसम्म बनाएर त्यही त्यो 4 महिनाभित्रमा क्या
हस्पिटलबाटै आउनुभयो घर आउँदाखेरि।
घर आउँदा डाइरेक्ट म क्याम्पमा पनि गइनँ, क्याम्पमा नगइकन त्यहीँ हस्पिटलबाटै एम्बुलेन्समा हालेर एयरपोर्टसम्म एउटा साथमा एउटा नर्स राखेर यहाँ काठमाडौँ एयरपोर्टसम्म ल्याएर छोडेर यहाँ फ्यामिलीहरू गएर मलाई रिसिभ गरेर अनि लिएर विलचेयरमा क्या हिँड्थ्यो।
ए, डाइरेक्ट हस्पिटलबाट आउनुभयो। जस्तो अब त्यहाँ तपाईँ बिराम हुँदाखेरि, तपाईँलाई अस्वस्थ हुँदाखेरि त्यहाँको जति पनि अब उपचार खर्चहरू कसले बेहोरिदिएको थियो?
त्यो कम्पनीले गरिदियो सर। हजुर हजुर, सबै उसै उनीहरूले गरिदिएको।
कम्पनीले नै गरिदियो? यहाँ नेपालसम्म ल्याउने काम नै?
यो कुरालाई चाहिँ मैले त्यो कम्पनीलाई चाहिँ मैले यस्तो बैङ्गो लाउन मिल्दैन। अनि अब यस्तो म जाँदाखेरि सीमित मात्रामा त्यहाँ वेयर हाउस थियो होइन, हामीहरू जाँदाखेरि।
ए हजुर,
अहिले पछि गएर धेरै वेयर हाउसहरू बनायो उनीहरूले होइन, कम्पनी देश माथि गयो भनौँ न।
ए
अनि कम्पनी नम्बर 1 पनि भयो कतारको। त्यस्तो भएपछि म त पुरानो उनीहरूको भनौँ न, मभन्दा पनि पुरानो सिनियरहरू थिए, दसौँ वर्ष पुराना थिए होइन, दसौँ वर्ष 11 वर्ष काम गर्ने। अनि म पनि 5-6 वर्ष भएपछि त अब उनीहरूले एउटा हाम्रो ऊ हो कर्मचारी राम्रै हो, साहुले मुदिरहरूले अब राम्रो कर्मचारी ऊ हो, यस्तो राम्रो मान्छे हो भनेर इन्सुरेन्स हुन्छ मेन कुरो हामीहरूको जसको पनि होइन, जो त्यो कम्पनीमा इन्सुरेन्स हुन्छ त्यो इन्सुरेन्सबाट पनि भयो होला। अनि उहाँहरूले नि अब केयर गरेर दिएको चाहिँ उहाँहरूले
जस्तै अब तपाईँ नेपाल आइसकेपछि फेरि पनि के भएको भनेर हस्पिटलमा चेक जाँच त गराउनु भयो होला, के भन्नुभयो डाक्टर?
गरियो। उहाँको रिपोर्ट लिएर आएर अनि यहीँ अब के भन्छ अरे चित्रवन प्राकृतिक हस्पिटल छ चितवन, यहाँ आस्था चोकमा चितवन। अनि उहाँ नि साथीको वहीँ म सँगसँगै एउटा रुममा बस्ने साथीको भाइ डक्टर हुनुहुँदो रहेछ। अनि उहाँले मलाई यहीँ आएर हेऱ्यो। अनि यो मेन चाहिँ हात खुट्टा नचलेको थियो कि मेरो, म उठेर हिँड्न सक्थिनँ।
ए त्यस बेला
अनि थेरापी गऱ्यो भने सन्चो हुन्छ भन्थ्यो उहाँको डक्टरले नि। अनि यही अनुसारले नेपाल गएर तपाईँले त्यहाँको डक्टरलाई भेट्नुहोस्, हामीले यहाँ लेखिदिएछौँ भनेर भन्यो। यहाँ आएर उहाँले त्यही हेर्नुभयो। अनि 1 महिना जति यहाँ पनि बसियो। अनि पछि हस्पिटलमा बस्यो पुरै।
हस्पिटलमै बस्नुभयो, थेरापी गर्नुभयो। अनि अलिअलि अब यो अवस्थासम्म आइपुग्नको लागि चाहिँ के के गर्नु पर्यो नि?
यो अवस्थामा आउनु 1 महिनापछि अब डिस्चार्ज भएर आइयो। अनि त्यसपछि अब फेरि आउनुहोस् तपाईँ पुरा पूर्ण रूपमा राम्रो हुन्छ भन्थ्यो मलाई। तर त्यसपछि अब आफूसँग उहाँ कम्पनीले अलिअलि दिएर पठाएको पैसा पनि सिद्धियो। अनि अब त्यति बेला भर्खर भर्खर घर बनाएको ऋण पनि थियो मसँग, अब ऋण थियो कर्जा थियो होइन, अब त्यो तिर्न भ्याएको थिइनँ। अब त्यो त हल्का फुल्का अलिकति अझै पनि छ कर्जा त, तर हल्का फुल्का अरूलाई चुप लगाएर अनि अलिअलि भएको पैसा आफूलाई उपचार गरियो। अनि अब पैसा पनि भएन, त्यो सिद्धियो। अनि गइनँ,
कति खर्च भयो टोटली उपचार गर्नको लागि?
यहाँ भयो होला 3-4 लाख जति।
ए, त्यति खर्चले यो अवस्थासम्म
त्यहाँ चाहिँ
यतिकै भयो।
आइपुग्नु भयो।
त्यहाँ अलिकति गरियो। फेरि पछि अरू अरूमा गयो, अनमोल आरोग्यमा नि गइयो, एकपल्ट गयो त्यहाँ चाहिँ। त्यसपछि उहाँले पनि दबाईहरू दिएको थियो। अब पछि पछि त्यस्तै त्यस्तै भयो। अनि घरै बसेर अनि बिस्तारै बिस्तारै अब यहीँ वरिपरिका भाइहरू साथीभाइहरूले अनि अब घर परिवारले बिस्तारै बिस्तारै सहारा दिएर बिस्ताराबाट उठाउन थाले। बिस्तारैमै यहाँ पनि बिस्तारैमै हो दिसा पिसाब गर्ने आउनु कति 8-9 महिना जति गाह्रो भयो।
निकै गाह्रै भयो।
8-9
अहिले चाहिँ कति छ हजुरको तौल?
अहिले म होला 130-35 केजी।
धेरै ठिक भएछ है अहिले त। अहिले के के गर्न सक्नुहुन्छ तपाईँ?
म अहिले अब त्यही एउटा ड्राइभिङ त्यही एउटा अटो मात्र, अरू
अटो मात्रै चलाउन सक्नुहुन्छ।
अटो चलाउनुहुन्छ?
त केही गर्दिनँ।
कहाँदेखि कहाँसम्म अटो चाहिँ लोकल चलाउनुहुन्छ है?
यहीँ हो लोकल, यहीँ गाउँघरकै मान्छेहरू बोक्ने, अब बाहिरको कोही कोही आउँछन् त्यस्तोलाई मन्दिरतिर डुलाउने।
कतिको असहज हुन्छ जस्तै अब हिँड्दाखेरि बस्दाखेरि कस्तो जस्तै?
गाह्रो हुन्छ, गाह्रो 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 हुन्छ। यस्तो यस्तो दुख्छ, अटोले यस्तो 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 गराउँछ पुरा। अनि के भने बाध्यता छ, गर्नै पऱ्यो होइन। अनि अब अलिअलि ऊ पनि भइरहेछ। अनि अब शरीर त्यस्तै दुख्ने, बाटो त्यस्तै छ हाम्रो यताको कच्ची बाटो अफरोड हो।
हजुर,
अब लिएछ, अब त्यही हो, गाह्रै हुन्छ। अब नुहाउन धुवाउनलाई पनि बहुत मुस्किल हुन्छ। अब कपडा सपडा धुन त झन् सक्दै सक्दिनँ, पहिला जस्तो त्यस्तो केही गर्न सक्दिनँ। कुनै बेला एक्लै यही मान्छे हो, एक्लै डोरी तिरपाल बाँध्थेँ मैले ट्रकमा क्या, एक्लै कोही चाहिन्थेन। बसमा त्यत्रो माथि माथिसम्म भारी हाल्थेँ म आफैले, अहिले सक्दिनँ त्यस्तो गर्नलाई। त्यो देख्ने साथीहरूलाई थाहा छ होइन, मैले गरेको पहिला दुःखहरू जसले देखेँ होइन उनीहरूलाई थाहा छ।
अब यो हजुर।
अब नत्र भने यसरी मैले अब नचाहिँदो भनेको छ होइन, त्यस्तो गर्थेँ, अहिले चाहिँ सक्दिनँ म।
अब यता हजुरलाई सोधेँ है, जस्तै श्रीमानको यो शारीरिक अवस्था यस्तो छ होइन, के के कुरामा ख्याल गर्नुपर्छ हजुरले चाहिँ?
पहिला
उहाँलाई अब खानपिनमा ख्याल गर्नु पर्यो। अब रातिको बेलामा चाहिँ अलि हिँड्नलाई गाह्रो हुन्छ, आँखा त्यति देख्नुहुन्न, आँखाको पनि अलिक कमजोर छ, गाह्रो छ, अनि त्यसमा ख्याल गर्नुपर्छ।
हजुर। ए खानपिन चाहिँ कस्तो कस्तो कुराहरूलाई बार्नुपर्छ, खानेकुरा के के हो, खास गरी के खानुहुन्छ?
बारबेर भनेर अब अहिलेसम्म त्यस्तो बारबेर के बारबेर भन्ने, अब माछा मासु अटोमेटिक अहिले आफै सोध्नु होइन।
अहिले त धेरै कम भइसक्यो,
पहिला खाने मान्छे आजभोलि कता नाक लागे जस्तो हुन्छ क्या केही माछा मासु पनि। अनि आएर तपाईँको अब अलिअलि मन पऱ्यो भने दुध महीहरू चाहिँ मनपर्छ, दुध महीहरू अब त्यस्तो दुध महीहरू मनपर्छ।
हजुर।
अनि खाना भनेको त्यत्रो बेसरी नै खान्थेँ पहिला पहिला, अहिले त्यो पनि छैन। अनि पानी बढी बढी पानी प्यास लाग्छ, पानी चाहिँ खाइरहन्छु मजाले होइन। त्यही हो, अब
कति रुच्छ खाना चाहिँ? जस्तै अब झट्ट मान्छेले सिधा हिसाबले सम्झिँदाखेरि चाहिँ होइन, यति मोटो मान्छे चाहिँ कति धेरै खाना
थोरै नै हो
धेरै खान्छन् हुन्छन् भन्ने सोच हुन्छ, तर खानुहुन्न त्यति धेरै।
खान्छ होला है भन्ने खालको मान्छेको सोच हुन्छ, खानुहुन्न है।
खान्न,
अनि हजुर चाहिँ के गर्नुहुन्छ? श्रीमानले अब यो अवस्था यति मोटो हुनुहुन्छ र पनि होइन अटो चलाउनु हुँदो रहेछ, तपाईँ के गर्नुहुन्छ?
म घरै बस्छु, घरमा सानो सानो पसल हो,
ए भनेपछि दुवैजनाले केही न केही गरिराख्नु भएको छ।
केही न केही गरेर गुजारा चलेको।
कहिलेकाहीँ तपाईँहरू बिचमा होइन टक्कटुक्क झगडा हुने त्यस्तो केही हुनेछ?
त्यो त भइहाल्छ नि, जसको नि हुन्छ नि। अब के भन्छ, एउटै चुलोको अल्टो नठोसिकन बल्दैन भन्छ नि त, त्यस्तै हल्का फुल्का त भइहाल्छ नि।
हजुर। कसले बढी बुझ्नुहुन्छ? जस्तै श्रीमानले बढी कि?
बुझ्न त दुइटैले बुझ्छौँ। अब मैले पनि कुनै कुरामा गाली गरेँ, केही कुरा नराम्रो देखेँ भने गाली गरेँ भने पछि फेरि किन गाली गरेँ होला भन्ने पस्ताउने लाग्छ, अनि फकाउँछु पनि फेरि।
हजुर।
अब उसले पनि त्यही हो, एकछिन रिसाएर बोल्यो भने एकछिनपछि फकाउन आउँछ आफै, त्यही हो।
हजुरलाई अनि तपाईँलाई ए जस्तै तपाईँलाई आफ्नो श्रीमतीको मनपर्ने कुराहरू के के हो?
मनपर्ने उसको मनपर्ने कुरा सबभन्दा ठुलो ऊ हाँस्छ, एकदम हमेसा हाँसिरहन्छ।
हजुर।
अनि कसैसँग पनि एकदम फ्रेङ्कली मनको हुनुहुन्छ क्या, छ भनौँ, फ्रेङ्कली मन, कसैसँग मनपेटमा पाप छैन उसको।
हजुर।
भन्नेलाई पच्चा पुच्चा नै भनिदिने, चित्त नबुझेको पच्चा पुच्चा नै भनिदिने, फेरि अनि कुरा अनि त्यही मान्छेले फेरि माया पनि गर्ने उसको बानी के, अनि हाँस्ने हँसाउने, त्यही हो।
साह्रै राम्रो बानी लाग्छ। पर्ने कुरा पनि केही छ कि त्यस्तो?
मनपर्ने कुरा नपर्ने कुरा त त्यस्तो त छैन। कहिले कहिले भुलेर कुनै कुराहरू गल्ती गऱ्यो भने त्यस्तो कुरामा मैले भन्छु, बिर्सिन्छ पनि ऊ। अब वास्तवमा भन्दाखेरि बिहान अब मैले पनि अब उसलाई न शारीरिक रूपले न आर्थिक रूपले त्यो त खासै सहयोग गर्न सकेको छैन अहिले होइन। अब ऊ एक्लै बिहानबाट उठ्छ, अब घरतिरको काटाङकुटुङ कामहरू गरिरहन्छ, नगर्ने होइन गर्छ। अब कहिले कहिले बिर्सिन्छ पनि होला होइन। अब मैले त यो तिमीले यस्तो किन गरेन भनेर म त्यस्तो कुराहरूमा चाहिँ भन्छु। अनि फेरि म भ्याएको छु र भनेर भन्छ उसले, अनि म बसिरहेको छु र पनि भन्छ। अनि हुन नि हो, हुन नि हो झैँ लाग्छ, त्यही हो।
जस्तै हजुरलाई चाहिँ राम्रो कुराहरू के के छ, के के लाग्छ श्रीमानको? प्रशंसनीय प्रशंसा गर्न योग्य कुराहरू के के छ?
सबै कुरा प्रशंसै लाग्छ,
ठ्याक्कै भन्नुपर्दाखेरि होइन,
त्यस्तो नराम्रो त खै केही लाग्दैन के अरे।
तैपनि भन्नै पर्दा चाहिँ होइन राम्रो लाग्ने कुराहरू हुन्छ नि त आफूले अब त्यो जुन नोटिस गरेको कुरा।
खै अहिलेसम्म त त्यस्तो केही पनि
सबै कुरा राम्रो लाग्छ, केही नराम्रो कुराहरू पनि छ श्रीमानसँग?
छैन त्यस्तो त।
ओके, अलिकति यो रमाइलो कुरा पनि गर्न खोजेँ मैले है। अब हामी अन्त्य अन्त्यमा छौँ। अब विशेष गरेर दाईलाई नै हामीले आज चाहिँ होइन फोकस गरिरहेछौँ कि दाईको शारीरिक अवस्थाको कारण। अब के छ त यो तपाईँको जुन यो अवस्था छ होइन, एकदमै धेरै तौल छ, अब यसलाई घटाउनको लागि के गर्नुपर्छ भन्नुभएको छ? डाक्टरसँग परामर्श लिइराख्नु भएको होला?
परामर्श त भनेर डक्टर भएन त्यस्तो खासै त गएको छैन। अब त्यही थेरापी सेन्टरको हिसाबले चाहिँ अब खानपिनमा व्यवस्थापन गर्ने हो मेन कुरो। अब उहाँहरूले भनेको अनुसारले अब म त्यहाँ हुँदाखेरि एउटा रोटी बेलुका हो, बिहानमा एउटा स्याउ अनि दाल भात, दालको झोल पतलो बिहान दिउँसोमा, त्यति त्यति खाएर हल्का वेट चाहिँ लुज गराएको थियो उहाँहरूले पनि।
अनि तपाईँको त्यो सब गर्नुपर्छ। अनि यहाँ घरमा चाहिँ कस्तो हुन्छ नि, अब भ्याइरहँदैन, घरमा जे बनाएको छ त्यही खाने हो।
त्यही खाने हो।
अब यो रोटी बनाइदेऊ, यो गरिदेऊ, ऊ गरिदेऊ भनिरहन पनि मन लाग्दैन। अनि अब उसले जस्तो बनाउँछ हामीले त्यसैमा सन्तोक हो। कहिले भात हुन्छ, कहिले एकरो खाइन्छ।
जस्तै अब उपचार गरेर होइन, अपरेसन गरेर केही कुराहरू होइन अलि सुधार हुँदैन,
हुन्छ अरे अपरेसन गरेर चाहिँ अब यो बोसोहरू निकाल्यो भने हल्का घट्छ अरे, तर महँगो खर्चिलो छ भन्छन्।
कति लाग्ने रहेछ?
4-5 लाख जति लाग्छ अरे। अब त्यो त जो नि सम्बन्धीको डक्टर हो उसैसँग सोधेर कति लाग्ने, अब के गर्नुपर्ने होइन, त्यसोमा। तर गएको छैन। अब कसले गर्छ भन्ने कुरा पनि अहिलेसम्म यहाँ चाहिँ अब मैले सोध्न त सोधेको, एकजना डक्टर साहबले भन्नुभएको थियो सिएमसीबाट आउनुभएको, यहीँ माथि अब एउटा कता नै फ्रीमा धर्मात्मा हस्पिटल भन्ने छ, त्यहाँ आउनुभएको रहेछ। अनि उहाँलाई मैले यसको विषयमा सोद्धाखेरि हुन्छ दाइ बोसो थुत्न मिल्छ तपाईँले एकदम यस कुरालाई, तर खर्चिलो हुन्छ, तपाईँको टेस्टहरू गर्नुपर्छ धेरै कुराहरूको भन्थ्यो कि। जस्तै टेस्ट भनेको बुझ्नु होला नि त, जस्तै सिटी स्क्यान होला, अब होल बडीको स्क्यान गर्ने होला, ब्लड सर्ट लिने, के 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 त्यस्तो गर्नुपर्छ। अनि त्यसपछि बल्ल हामी कुनै डिसिजनमा पुग्छ, गर्नु हुन्छ भन्थ्यो कि।
भनेपछि तपाईँलाई केही आर्थिक रूपमा सहयोग भयो अथवा आर्थिक भयो भने तपाईँको यो अवस्थालाई अलि सुधार गर्न चाहिँ सकिने रहेछ होइन?
म सकिन्छ सकिन्छ।
हामी दर्शक महानुभावहरूसँग आग्रह गर्छौँ कि दाईको अवस्थालाई सुधार गर्नका लागि चाहिँ यहाँहरूले पनि साथ र सपोर्ट गर्न पनि सक्नुहुनेछ होइन? त्यसको लागि अब दाईले नै केही भन्नुहुन्छ कि के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
अब मैले के भनौँ र, पहिला पनि त्यही हो। अब हेर्दाखेरि अब आर्थिक अवस्थामा अब हेर्दाखेरि अब अटो छ एउटा भन्छन्, अब सानोतिनो पसल छ भन्छन्, तर त्यस्तो हामीले अब त्यस्तो राम्रोसँग बेसरी कमाउने ऊ पनि होइन। बिहान बेलुका छाक टर्नलाई चाहिँ भइराखेको छ। अटो लोनमा हो मेरो। अब कहिले अब 1000-1200 कमाइन्छ, कहिले 1500-1600 त्यस्तै हो कमाइ चाहिँ। पहिला म थोरै अटो थियो, मैले किन्दा 5वटा थियो, अहिले 20वटा जस्तो लगभग पुगिसक्यो। पुग्दाखेरि खासै अब त्यस्तो खासै चल्दैन पनि पहिला जस्तो। जे होस् घरमा अब त्यस्तो गाह्रो त छैन छाक टार्नलाई चाहिँ, तर पनि यस्तो ठुलो कुराहरूको लागि चाहिँ गाह्रै छ। हिजोको दिनको जस्तो अवस्था मेरो छैन साथीहरू। पहिला पनि अब हामी सँगै बस्दाखेरि अब लाख 1.5 लाख रुपियाँ प्रत्येक महिना कमाइन्थ्यो, विदेशको कमाइ हो। अब दुःख गर्दाखेरि अब सधैँभरि विदेशी लाउरे भइँदो रहेछ। अब हेर्नु, अब हिजोको दिनको कस्तो कृष्ण दाई आज यस्तो अवस्थामा तपाईँले देखिरहनु भएको छ, सबैजनाले चिनेको कुनै टुङ्गो छैन।
मान्छेको जिन्दगीको कुनै टुङ्गो छैन होइन, कहिले के हुन्छ।
त्यही हो, हिम्मत नहार्नु। म झैँ नै अब यस्तो भए पनि मैले अब अझै पनि हिम्मत चाहिँ तोडेको छैन। अब हिजोको दिनमा त्यो हस्पिटलमा हुँदाखेरि अब त्यो नरकको जिन्दगी एउटा हो मेरो लागि त्यो, कसैले पनि भोग्न नपरोस् त्यस्तो चाहिँ। अब राम्रै थियो, राम्रो हुँदाहुँदै अब त्यस्तो भएर यहाँ आउनु पर्यो। अब अहिलेसम्म यो खुट्टाहरू जस्तो केही नभइदिए भए, त्यो अपाङ्ग जस्तो नभइदिएको भए सायद म काम गरिरहन्थेँ होला, राम्रै हुन्थ्यो होला मलाई। अब अहिलेलाई चाहिँ अब गाह्रो गाह्रो नै छ भनौँ अब जिन्दगी गर्नलाई, बिस्तारै बिस्तारै हुँदैछ, त्यही हो।
हस्, अब हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जस्तो कि अब यो तपाईँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी गराइदिनु भयो र चाँडोभन्दा चाँडो तपाईँको यो अवस्था पनि ठिक भएको हामी सुन्न पाऊँ है। र यहाँ दुवैजनालाई समयको लागि पनि धेरै धेरै धन्यवाद छ।
हस् भाइ।